आउनु छ भने यो अलिक पछाडि धेरै उभिनु भयो, फोटो खिच्नु भयो, अगाडि आउनु। आजै हो राजा हाल्ने दिन, अरू दिन कुर्ने होइन। अब के को फागुन 1 फागुन 2, आजै जाउँ न अहिले। यतिको माहौल कहिले मिल्छ? मिल्दैन। मिल्दैन भनेपछि हाम्रो यहाँबाट कति किलोमिटर पनि छैन राष्ट्रपति भवन। मलाई यहीँ आए जस्तो लाग्छ। तपाईँहरूको घिन लाग्दैन राष्ट्रपति आएर यहाँ पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न? यिनीहरूलाई लाज लाग्दैन? जसले धर्म सक्यौ, आज हाम्रो पृथ्वी सक्यौ, हाम्रो राजालाई विदेशीको फर्कियामा गएर लुकेर जसरी राज दरबार हत्याकाण्ड गर्यौ, यसको एक एक प्रमाण हामीसँग छ। जुन दिन हाम्रो हातमा यो सत्ता आउँछ त्यो दिन तिमीहरूलाई खोर्सानीको धुलो लगाएर खुल्ला मनमा ल्याएर झुन्ड्याइछ। यति बुझ्दा भयो तिमीहरूले। हामी राष्ट्रपतिको नारा मात्रै गर्छौँ, तर योपालि जेनजी आन्दोलनमा पनि संयुक्त राष्ट्रवादीहरूलाई युज गरेर जसरी हाइज्याक गरिएको छ त्यसरी नै पृथ्वी बदले हाइज्याक गर्नु पर्यो भने न यहाँ बालेन रहनेछन्, न रवि रहनेछन्, न विदेशीका फिरङ्गीहरू रहनेछन्, कोही रहँदैनन्। अबको युद्ध भनेको गणतन्त्र राजतन्त्रको होइन, अबको युद्ध भनेको राष्ट्रवादी र फिरङ्गीहरूको हो। अबको युद्ध आजै युद्ध छोडिनेछ। सबैजना आउनुहोस्, सबैजना तयार हो? तयार हो भने हात उठाउनुहोस्। शीतल निवास खाली गरौँ, आजै लगेर राजा राखौँ, आपत्ति केही छैन। गाडी घुमाउने हो, जान तयार हो, मर्न तयार हो, मर्न तयार हो, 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 जाने हो, कब्जा गर्ने हो, हो। ल मनोज सर गाडी घुमाऊ। सबैजना हामी राष्ट्रपति कार्यालयमा जानेछौँ र एकैछिन सर्वप्रथम नेपाली सशस्त्र प्रहरी बल यहीँ हुनुहुन्छ, प्रहरी सेवकहरू पनि यहीँ हुनुहुन्छ। तपाईँहरूलाई अहिले जुन ट्र्याक लागेको छ, जुन तपाईँहरूलाई चाहिँ एउटा नाम जोडिएको छ फिरङ्गीको भनेर, तपाईँहरू नेपाली जनताको सेवक हो भने आज राष्ट्रपति कार्यालय खुल्ला गराउनुहोस्, त्यहाँ हाम्रो राजालाई लगेर आजै राख्छौँ। नेपाली सेना, यदि नेपाली सेनाले नेपालको माटोलाई माया गर्छ, नेपालको धर्मलाई माया गर्छ, नेपालको पहिचानलाई माया गर्छ भने नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ, हो कि होइन? नेपाली सेनालाई दल मुक्त गर्न, फिरङ्गी मुक्त गर्नको लागि राजतन्त्रकै आवश्यकता छ। हो, त्यही भएर यहाँ सेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले तत्काल आजै राष्ट्रपति हटाएर राजालाई ल्याएर राख्नुहोस्। तपाईँहरूको पनि एउटा ठुलो धर्म बस्नेछ, यो देश बस्छ। चाहन्छौँ तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, जसले देश दियो उसको उपदेश सुन्नुपर्छ, फिरङ्गीहरूको उपदेश होइन। अब फिरङ्गीहरूको उपदेश सुनेर देशले यो अभिगत पायो। प्रचण्डको प्रचण्ड पथ भनेर तपाईँ हामी नि हिँड्यौँ, खुबै प्रचण्डले देश बनाउँछ भनेर। आज यो अभिगत पुर्याइदियो प्रचण्डले। अब हामी बालेन र रविको पछाडि कुद्दैछौँ, भोलि योभन्दा बेहाल बनाउनेछन् यिनीहरूले। त्यही भएर अहिलेदेखि जरुरी छ। भोलि राजा ल्याएर बरु बालेनै प्रधानमन्त्री भौँ, रवि नै गृहमन्त्री हुन्, तर बिना राजा यिनीहरूलाई प्रधानमन्त्री हुने अधिकार छैन। बिना राजा यिनीहरूलाई गृहमन्त्री हुने अधिकार छैन। यो देशको यदि माटोलाई माया गर्न आएका हौ, यो देशको जनतालाई माया गर्न आएका हौ भने तिमीहरूले तत्काल राजालाई राखेर, तत्काल राखेर छिटोभन्दा छिटो एउटा अवधारणा तय गर। होइन भने राष्ट्रवादी जाग्नु पर्यो भने गल्ली गल्लीबाट जाग्नेछन्, ठाउँ ठाउँबाट जाग्नेछन्। नेपाली जनता मरेका छैनन्। र यति भन्दै हामी अब राष्ट्रपति कार्यालय जान्छौँ आज। जय शम्भो।
के साँच्चै जाने हो? म एकछिन।